के के थियो, भित्री कोण के के छ, इन्टिरियर एङ्गल र एक्सटेरियर एङ्गलको जानकारी हुनुपर्छ। भित्र बाहिर बाहिरकालाई एक्सटेरियर बाहिरी कोण, भित्रपट्टिकोलाई इन्टेरियर। अब जस्तो सुकै होस् यिनीहरूको नामाकरण त्यहाँ एबिसिडी यस्तै हामीले दिए पनि है, इएफजिएच यहाँ नाम त दिन्छौँ, यो काटिएको पोइन्टहरूलाई यहाँ जी यहाँ एच यस्तो राख्छौँ। तर अहिले नम्बरको हिसाबले गर्दाखेरि भित्री कोणहरू भनेका इन्टेरियर एङ्गल, इन्टेरियर एङ्गल्स यिनीहरू भनेका के हुन् त? 3 4 5 एन्ड 6 है। यो छ चारवटा चार जोडी कोणहरू के छ?
सर देखेकै छैन।
ल ल चार जोडी कोण है। अब देख्यौ, अहिले देख्छ?
अझै देखाएको छैन। देखाएको छैन सर।
बोर्ड देखाएको छैन कि?
देखेँ सर।
बोर्ड देखिएको छैन भने अर्को भिडियोमा मजाले देख्छौ है फेरि। यहाँ मैले एकछिनपछि पठाइदिएँ। 3 6 3 र 6 छ हो, 3 र 6 पनि छ।
छ नि सर, यति छ।
अनि अर्को 4 र 5 पनि रहेछ कि। 3 and 6, 3 and 6 छ, 4 and 5, 4 and 5 भनेर दिएको छ। यसरी यिनीहरूलाई के भन्ने त? अल्टरनेट एङ्गल है। त्यस्तै क्रमागत भित्री कोण भएपछि अब क्रमागत अब बाहिरी कोण पनि हुन्छन्। बाहिरी कोण भन्ने बित्तिकै फेरि 1 7 2 and 8 मानिन्छ। क्रमागत भित्री कोणलाई भित्रपट्टिका कोणलाई भित्रपट्टिका ट्रान्सभर्सल लाइनको सेम साइडमा परेका नन एडजेसेन्ट एङ्गललाई हामीले क्रमागत भित्री कोण भन्छौँ। क्रमागत बाहिरी कोण भनेको बाहिरपट्टि पर्ने सेम साइड हो, ट्रान्सभर्सलको सेम साइडमा पर्ने नन एडजेसेन्ट एङ्गललाई अब क्रमागत बाहिरी कोण अथवा को एक्सटेरियर एङ्गल भनिन्छ। त्यस्तै यो पनि चिन्ने गर्नुपर्छ। अब सङ्गत कोणहरू मेन गरी सङ्गत कोण भनेको करेस्पोन्डिङ एङ्गल। करेस्पोन्डिङ एङ्गल कस्तो कोणलाई करेस्पोन्डिङ एङ्गल भनिन्छ त भन्दा करेस्पोन्डिङ सङ्गत CORRES, मैले इङ्ग्लिसमा लेखेको छु करेस्पोन्डिङ एङ्गल्स। यहाँ चित्रमा त्यहाँ हेर न, तिम्रो चित्रमा के देखिन्छ त? कस्तोलाई करेस्पोन्डिङ भन्ने? 7 and 3 हो, 7 and 3 good, 3 and 7 भयो।
3 and 7 and 7
अर्को 5 and 5 and 1, 5 and 1 है, 5 and 1।
2 and 8।
अर्को 8 and, अब 8 and 8 and 8 and 4 भयो हो, 8 र 4, 8 and 4 हो।
अब त देखेकै छैन सर। 2 and 6,
यसरी अर्को 6 and 2 अथवा 2 and 6, ठिक छ, 6 and 2 अथवा 2 and 6।
2 and 6।
यसरी अहिले नम्बरको हिसाबले गरेर जान्नु पर्यो। यो नम्बरिङ दिएको छ, नाम पनि भन्यो भने पनि गर्न सकिन्छ है। नम्बर नाम दुइटै दिन सक्छ त्यसले, त्यसलाई हामीले जताबाट दिए पनि गर्न सक्ने भएर बस्ने। अब जाँचमा त तिमीलाई धेरै तरिकाले सोध्छ। खास यसको यहाँ तलपट्टि 2 नम्बरमा धेरै हिसाबहरू दिएको छ नि, तिनी हिसाबहरूको एन्सर तिमीलाई आउँछै आउँदैन त? अब ल भन त, यो चित्रमा हो corresponding हो, यक्सको भ्यालु सिधै 60 degree आउँछ।
X is equals to corresponding angle being corresponding.
यक्सको भ्यालु निकालिहाल्ने है, सर्टकटमा यक्स is equal to त 60 डिग्री आइहाल्यो हो। अब यक्सको निकालिसकेपछि वाइको भ्यालु कति आउला त? वाइ र यो जोड्दा कति होला?
सर देखेकै छैन।
वाइ भन्ने वाइ र यो 60 जोड्यो भने के आउला? Y plus 60 degree is equal to कति आउला? 180 डिग्री है।
180 डिग्री।
यो पनि यसलाई एडजेसेन्ट एङ्गलको सम गरेर गर्न सक्छौ। जेडको कसरी निकाल्ने त? जब यक्सको 60 आउँछ भने, यक्सको 60 आउँछ भने जेड र यक्स पनि के हुन्छ? करेस्पोन्डिङ एङ्गल के अरे हाम्रो सप्लिमेन्ट्री एङ्गलहरू हुन्, त्यताबाट गर्न सकिन्छ। होइन भने वाइको निकालेपछि जेडको पनि निकाल्न सकिन्छ है। वाइको निकाल्ने बित्तिकै जेडको आउने अवस्था हुन्छ। त्यसैले यहाँ यो चित्रमा अहिले केही देखाएको छैन, यसलाई तिमीहरूले करेस्पोन्डिङ एङ्गलबाट लेख्न त सक्छौ। यस्तो अवस्थामा यसलाई करेस्पोन्डिङ एङ्गलबाट गर्न सकिन्छ। Being corresponding angle CORRESPONDING corresponding angle भएको हुनाले यो चाहिँ एक्स is equal to 60 हुन्छ। अब वाइको भ्यालु पनि यहाँ sum of two adjacent angle is equal to 180 degree अथवा यसलाई सप्लिमेन्ट्री एङ्गल गर्न सकिन्छ है। सप्लिमेन्ट्री एङ्गलको सम कति डिग्री हुन्छ त? SUPPLE हो, MENTARY supplementary angles है।
180 degree.
यो भयो भने एक्स why plus 60 is equal to पनि 180 डिग्री हुन्छ। Why is equal to 180 minus 60 degree गराउने, त्यसपछि why is equal to कति आउँछ त? 120 डिग्री आउँछ। यसमा यस्तो चिन्हहरू, यो चिन्हहरू नलेखिकन फेरि नम्बर पाइँदैन, यहाँ अर पनि चाहिन्छ।
120।
यसको मैले यहाँ सर्टकटमा गरेँ है। यसलाई अलिकति लामो बनाउनलाई यही माथि आएर ऊ फुँदा मात्रै गाँस्ने हो कि अहिले त्यो पनि सिकाउँछु। यसो हेर्दाखेरि अब जेड र वाइ भनेको त करस्पोन्डिङ एङ्गल भएन नि त, यो र यो दुइटा करस्पोन्डिङ हो किन? जेड र वाइ भनेको करस्पोन्डिङ हो है। वास्तवमा जेड is equal to Y हुन्छ। यसलाई हामीले फेरि यसको पनि CORRES हो, यो करस्पोन्डिङ एङ्गल हो।
Z is equals to Y corresponding angle.
करस्पोन्डिङ एङ्गल कसरी भयो भनेर अब हामीले पहिले पनि पढेका थियौँ। यसमा अब खास लेख्नुपर्ने हो, यसलाई एबी, यसलाई सिडी यस्तो नाम राखेर गऱ्यो भने पनि गाह्रो हुँदैन।
F सेपमा बसेको छ।
फेरि इएफ यहाँ जी र एच राखिदिएर गऱ्यो भने अब फेरि हामीले नाम लेख्नुपर्छ। यक्स भनेको के हो त? यक्स भनेको EGB हो कि यहाँ लेख्नुपर्ने हुन्छ एङ्गल EGB, यो वास्तविक तिमीले लेख्नुपर्ने है। EGB र 60 भनेको कुन हुन्छ? GHD। 60 भनेको GHD है। एङ्गल 60 डिग्री भनेको GHD 60, GHD। यो रिजन यसको हो, यो यही हो, यो करस्पोन्डिङ एङ्गलको रिजन यही हो वास्तवमा। यो लेखिन्छ भने यहाँ because लेख्ने, त्यसपछि यहाँ देयरफोर लेखिदिएर यति लेखिदिएर बित्तिकै एक्स is equal to 60 लेख्दाखेरि फुल मार्क्स आउँछ। यो 9 10तिर यो बडो काम लाग्छ। अहिले तिमीलाई एक्स is equal to 60 मात्रै हेर्न खोज्छौ, पछि गएर यस्तो लेख्दाखेरि बल्ल तिमी ज्योमेट्रीमा टाठा हुन्छौ कि। अब अहिले मैले योभन्दा माथि के लेख्नु पर्ने रहेछ? यहाँ के लेख्नु पर्ने रहेछ? यो वाइ भनेको के रहेछ हेर त। वाइ भनेको GHC, angle GHC plus GHC plus अर्को 60 डिग्री भनेको के हो त? GHD, angle GHD, GHD है, GHD। यसरी 60 डिग्रीलाई यो एङ्गल, वाइलाई यो एङ्गल लेखिदिएर मात्रै हामीले गर्ने हो कि। यो यति इक्वल टु 180 डिग्री। अब यो रिजन भनेको अब यसको हुन जान्छ है। यसरी हामी कम्प्लिट फर्ममा गएर एन्सर लेख्दै लेख्दै गयो भने बल्ल फुल मार्क्स आउने सम्भावना हुन्छ। अब यहाँनिर जेड is equal to Y लेख्नुभन्दा अगाडि के लेख्नु पर्यो? जेड भन्ने कुरा EGA एङ्गलसँग सम्बन्धित छ है। Angle EGA is equal to angle Y भनेको कुनसँग सम्बन्धित रहेछ?
AG CHG
GHC, CHG हुन्छ।
G
ल, CHG भने पनि भइहाल्छ। एङ्गल CHG, ल CHG यसरी गर्ने है। यो सानो स्क्रिनमा त यो ब्ल्याक कलर आइदिन्छ, त्यो मैले नदेख्ने कारण त्यही होला। अनि यसको रिजन यो भयो नानी, देयरफोर यहाँले के छ, यसरी जेड is equal to Y भयो। वाइको मान कति हो त? Or Z is equal to वाइको भर्खरै मात्र 120 निकालिएछ, 120 निकालिएछ वाइको चाहिँ है।
60 degree
वाइको भ्यालु यहाँ हामीले यो बिचबाट निकालेर राखेका छौँ नि यहाँ है। Why is equal to यहाँ कति देखिएको छ? 120 डिग्री है।
120 degree.
120 degree यहाँ लेख्न पाइयो। जेड बराबर वाइ त हो, वाइको भ्यालु कति हो भन्दा यहाँबाट लिएर यहाँ राखिदिने 120 डिग्री। यसरी गऱ्यो भने एक्स why जेडको भ्यालु निकाल्न आउँछ। जाँचमा तिमीलाई यो क्वेसन दिने भनेको के हो त भन्दा फाइन्ड the value of भने भ्यालुज अफ X comma Y and Z भनेर यस्तै गरेर दिन्छ है। फ्रम बिलो फिगर भनेर दिन्छ होइन त। अब त्यो गर्ने गर्दै जाने, अब साथीहरूलाई सिकाउँदै जाने
गर्नु सर, बोर्ड हेरौँ।
होइन, एङ्गुलर पनि हुनसक्छ, अब अरू अरू एङ्गल पनि। ल यहाँ तिमीहरूले देखाएर हिँड्छ, मैले फेरि हेरेँ यतापट्टि, यता दुईवटा भिडियो पनि हेरिरहेको छु, भिडियो पनि खिचेको छ खिचेको छैन भनेर। लगभग यहाँ एउटा लाइन देखिरहेको छु तिमीहरू, यो लाइनमा यस्तो रेखाहरू प्यारलल लाइनहरू म ड्र गर्न लागिरहेको छु। ल यो लाइन एउटा प्यारलल छ, अब यसलाई मैले यता रगटेर यता लिइरहेको छु। अहिले अर्को लाइन पनि प्यारलल छ। ल यो एउटा लाइनमा चाहिँ अर्को लाइन प्यारलल देखियो है। यस्तो प्यारलल लाइनहरूले प्यारलल लाइन भइसकेपछि के हुन्छ, के के एङ्गल बराबर हुन्छन्, कुन कुन है देखेन है भन, अहिले देख्यौ
सर। सर। सर।
भन भन।
ओ यो 40 मिनट मात्र हुन्छ यहाँ त, अब 40 मिनट सकिनुलाई
अँ हो, मैले यहाँ देखिरहेको छु। यहाँ जस्तै 3x भनेको छ, यो 3x भनेको छ, यो मानौ 2x भनेको छ। यो लाइन प्यारलल मैले ड्र गरेको हो। अब यो दुईटा यो रेखा चाहिँ यो रेखा मात्रै दिइरहेको छ। अब यहाँ यसबाट एक्सको मान निकाल भन्छ, यस्ता कोणलाई के कोण भन्ने? यो यसो हेर्दाखेरि दुईटा लाइन यस्तो छ भने यहाँ भित्रपट्टिको एङ्गल के हुन्छ नि त यिनीहरू? यस्ता एङ्गललाई के भनिन्छ? यो र यो को इन्टेरियर भयो कि भएन? यो दुईटा
भयो सर।
को इन्टेरियर भयो। यसलाई मैले यसो यसरी मेट्दै गएँ कि ल, अब अहिले मेट्दै गयो भने आखिर यो र यो त को इन्टेरियर हो नि होइन र? यहाँ बनेको कोण पनि के भयो त?
हो।
यो पनि को इन्टेरियर त भयो नि। हो, यसलाई हामी ए बी सी डी राख्ने।
भयो सर।
अब एन्सर लेख्ने। अब एङ्गल एबिसी को इन्टेरियर एङ्गलको सम 180 डिग्री हुन्छ। फेरि एङ्गल एबिसी र एङ्गल बिसिडी, एङ्गल बिसिडी त्यो दुईटा जोड्दा एङ्गल बिसिडीलाई जोड्यो भने 180 डिग्री हुँदो रहेछ। एङ्गल एबिसी र एङ्गल बिसिडी जोड्यो भने 180 डिग्री हुन्छ। यसको रिजन लेख्ने, sum of co interior angle, co interior angle भनेर एङ्गल्सको सम यति हुन्छ। यो मैले ग नम्बरको गरेको है, तिमीहरूको टूको गको यसरी गर्न खोजिरहेको छु। टूको क गर्ने मान्छेलाई ख गर्न गाह्रो छैन, त्यसैले मैले ग अलिकति डिफ्रेन्ट थियो र यो गरिदिन खोजेको। अब एङ्गल एबिसी भनेको के हो त? यो 3x हो। 3xमा यसको भ्यालु होला 120 होला, यो 60 होला, तर अब यसले राख्ने बेलामा है ल
सर। यो के भन्छ, यो मैले यो मोबाइल यतापट्टि साइडको आन्टीकोबाट चलाएको थियो।
ए अँ
अनि हाम्रो मोबाइल दाइले लगेर गएको थियो क्या सर काममा जाने बेलामा।
अँ
अनि त्यो यतापट्टि आन्टीको क्लास हुनु लागेको रहेछ।
अँ
सर, म लिभ गर्छु है, यो पठाइदिनु न मलाई अहिले।
ल ल ल हुन्छ, पठाइदिइहाल्छु म, एकछिनपछि लोड गरिहाल्छु। अनि यहाँ हेर, ल ल एबिसी भनेको 3x भयो, बिसिडी भनेको 2x भयो, यो दुइटा जोड्दाखेरि 180 हुन्छ।
हस् हस्।
एबिसीको ठाउँमा 3x, बिसिडीको ठाउँमा 2x राखियो, 180को 180 छ, देखाएको छौ नि है। हो, अब यहाँ चाहिँ यो र यो जोड्दा 5x भयो, यो 180 भयो। यो 5x is equal to 180 त भइहाल्यो। X is equal to 180 degree by 5 गर्ने, यसले यसलाई काट्ने, 5ले यसलाई काट्दा 5 3 जा 15, 3 बाँकी रह्यो, 3 0 30, 30 र 5 6 जा 30 हुन्छ। Therefore x is equal to 36 degree आयो। बुझ्छौ नानी हो? तिमीहरूले बुझाएको छौ कि बुझाएको छैनौ? यहाँ अरू को को छौ अहिले?
बुझाएको छ सर।
क्लासमा पढाए जस्तो भएको छ कि भएको छैन? मलाई त यही आनन्द लाग्छ, किनकि क्लासमा धेरै हल्ला हुने, यहाँ त धेरै हल्ला नहुने, सरसर्ती पढाउन पाइयो, भिडियो राखिदिन पाइयो है। अब तिमीलाई पनि सजिलो होला भनेर। अब यो ग नम्बरको र घ नम्बरको यो उस्तै उस्तै छन्। ग र घ तिमीहरूको चित्रमा यक्स र 30 डिग्री जोड्यो भने 180 आइहाल्छ, अनि वाइ र 130 डिग्री भनेको छ, त्यो अल्टरनेट एङ्गल भयो। यक्सको जति आउँछ जेडको त्यति आउँछ। त्यहाँ तरिका मिलाउने हो भने त्यस्तो छ त्यो।
देखाएको छैन।
देखाएको छैनौ? अब हेरौँ, अब हेरिन्छ, अब देख्यो होला हो। ग
देखेँ सर।
अब देख्यौ नि। अब यो ग नम्बर गर्ने मान्छेलाई घ नम्बर गर्न गाह्रो हुँदैन है फेरि। तै पनि फेरि तिमीहरूले प्रत्येक गरेको हेर्नुपर्छ। यो मैले गरेको कुरा जाँचमा पनि आउन सक्छन्। हेर, तिमीहरूले राम्रोसँग यसलाई दोहोऱ्याइ तेह्राइ आफूले गरेर मलाई पनि ग्रुपमा पठाउने काम गरेर साथीहरूलाई सिकाऊ। अब सबै कुरा नजाने पनि सेलेक्टेड क्वेसनहरू जान्यो भने माथिल्लो क्लासलाई निकै काम लाग्छ कि। मैले अब घ नम्बर पनि यस्तै अनुसारले गरिदिन खोजिरहेको छु। ल, चित्र मसँग मानौँ घ नम्बरको छ। घ नम्बरमा के गर्ने त? घको चाहिँ घमा यस्तै यस्तै छ है चित्र, मैले यस्तै पाइरहेको छु त्यहाँ। ल, लगभग यस्तो यस्तो छ, यस्तै यस्तै गरिदिएको छ। यहाँनिर 130 डिग्री छ है, यो देख्छ नि चित्र त है। यहाँनिर यक्स छ, यक्स र 130 भनेका यो कोइन्सिडेन्ट एङ्गल भयो कि भएन नानी हो?